साथीहरु, तपाईहरुको फेसबुकमा पनि पे आउट सेटअप कम्प्लिट गर्नु भएको छैन र अहिले चाहिँ तपाईहरुलाई यस्तो खालको त्यहाँनिर नोटिफिकेसन दिएर पे आउट सेटअप गर भनेर देखाइरहेको छ भने यो भनेको के हो त? धेरैजना साथीले त्यहाँनिर भन्नुहुन्छ $500 दिएको छ, अब यो पे आउट सेटअप गरेपछि $500 निकाल्न मिल्छ होला सर, ल यति दिन चाहिँ बाँकी रहेको छ भनेर धेरैजना साथीले मलाई म्यासेज र मलाई कमेन्ट गरेर सोधिराख्नुहुन्थ्यो। त यसको बारेमा पनि जानकारी दिनु सर, अहिले पछिल्लो समयमा धेरै कन्टेन्ट क्रिएटर साथीहरूकोमा जसले फेसबुक चलाउनुहुन्छ यस्तो प्रब्लम चाहिँ आइरहेको छ सर भनेर धेरैजना साथीले मलाई सोधिराख्नु भएको थियो। त यसको वास्तविकता के हो र यहीको बारेमा म तपाईँलाई आज फुल्ली भिडियोमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू, तपाईँ फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँहरूको पनि यस्तो पे आउट सेटअप कम्प्लिट गर्नुभएको छैन र अहिले चाहिँ यहाँनिर यस्तो इस्यु देखाइरहेको छ भने अर्थात् पे आउट सेटअप गर भनेर देखाइरहेको छ, यो भनेको के हो त वास्तविक हो, यहीको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर, च्यानलमा नयाँ हुनुहुन्छ भने फलो र सब्सक्राइब गरिदिनु होला त। म मेरो मोबाइलको स्क्रिनमा देखाउँछु साथीहरू, भिडियो हेर्नु होला त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, म मेरो यहाँनिर मोनिटाइजेसनमा आएर यहाँनिर यस्तो खालको देखाइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो खालको यहाँनिर सेटअप गर भनिरहेको छ। यहाँ भनेको छ "Make sure the you get paid" भनेको छ। अनि तल देख्न सक्नुहुन्छ यहाँनिर है त, यहाँनिर देख्न सक्नुहुन्छ "Set up your payout for Facebook, start to unlock earning over $500" भनेर देखाइरहेको छ। अनि यो देखाउँदाखेरि धेरैजना साथीले के भन्नुहुँदो रहेछ भने ल मलाई त $500 दिएछ, अनि यो सेटअप गरेपछि चाहिँ मैले 500 चाहिँ निकाल्न मिल्दो रहेछ भनेर भनिराख्नुहुन्छ क्या। यो वास्तविक यो चाहिँ होइन है त। यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ यो सेटअप गर्नुभयो भने, इनकेस पे आउट सेटअप गर्नुभयो भने चाहिँ साथीले यसको वास्तविक भनेको के हो भने जबसम्म तपाईँले यो पे आउट सेटअप कम्प्लिट गर्नु हुँदैन तबसम्म तपाईँले 500 भन्दा चाहिँ धेरै चाहिँ कमाउन सक्नु हुँदैन, यानि कि लिमिट लागिहाल्छ। किन भन्दा तपाईँले यो पे आउट सेटअप कम्प्लिट गर्नुभयो भने 500 भन्दा माथि जति पनि कमाउन सक्नुहुन्छ, तर पे आउट सेटअप कम्प्लिट गर्नु भएन भने चाहिँ तपाईँले 500 भन्दा माथि चाहिँ कमाउन सक्नुहुन्न, 500 भन्दा तल कमाउन सक्नुहुन्छ भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो यति दिन भनेर 176 दिन पनि देखाइरहेको छ है त। र यसलाई चाहिँ तपाईँहरूले सेटअप गर्नु, जस्तै तपाईँले यहाँनिर यो सेटअप गर्नुभयो भने यो चाहिँ यो सेटअप मात्र किन मागेको छ, मेरो कन्टेन्ट मोनिटाइजको सेटअप पनि भएको छैन भन्नुहुन्छ साथीहरूले। यो चाहिँ तपाईँले स्टार सेटअप गरेको हुनाले स्टारलाई सेटअप गर्नुभएको छ अर्थात् स्टारलाई साइन अप गर्नुभएको छ भने यो पे आउट सेटअप गर भनेको। अब पे आउट सेटअप किन स्टारमा पनि दिएको होला, ब्याङ्क एड गर भनेर भन्ने लाग्छ भने यो चाहिँ के भने तपाईँले स्टारबाट मानिलियो $100 कमाउनु भने अकाउन्टमा पैसा ल्याउनु पर्यो नि त, हो त्यसको लागि नै तपाईँलाई पे आउट सेटअप गर भनेर दिएको। अब यहाँनिर धेरैजना साथीले के भनिदिनुहुन्छ भने चाहिँ यो अब स्टार आए पनि पे आउट सेटअप गर्नु पर्दो रहेछ, पछि कन्टेन्ट मोनिटाइज आउँदा पनि पे आउट सेटअप गर्नुपर्ने रहेछ भनेर पनि सोच्नुहुन्छ। पे आउट सेटअप भनेको एउटै हुन्छ, जस प्रडक्टबाट लिङ्क गर्ने हो। र तपाईँले यहाँनिर स्टारमा जो अर्निङ गर्नुभयो भने त स्टारको पैसा निकाल्नु पऱ्यो नि त। र स्टारमा जब तपाईँले कमाउनु भयो भने 500 भन्दा माथि चाहिँ तपाईँले कमाउन सक्नु, त्यहाँनिर तपाईँको लिमिट लाग्छ। हो त्यस कारणले गर्दा चाहिँ पहिला चाहिँ पे आउट सेटअप कम्प्लिट गर, बल्ल 500 भन्दा माथि कमाउन सक्छस् भनेको यसको वास्तविकता यो जो तपाईँको यहाँनिर यो देखाइरहेको छ यो है त। र धेरैजना साथीले यही कन्फ्युज भएर चाहिँ मलाई सोधिराख्नु भएको हुनाले यहीको बारेमा मैले जानकारी दिएको। अब यहाँनिर कतिपय साथीहरूले लागिहाल्छ कि ल $500 कमाएँ, अब यो यहाँनिर 176 दिनभित्रमा मैले सेटअप गरेन भने यो मेरो $500 पनि उडेर जाने भयो, पे आउट सेटअप कम्प्लिट गरेन भनेर एकदमै आत्तिराख्नु भएको छ। त्यस्तो आत्तिनु पर्दैन। जस्ट यो भनेको चाहिँ तपाईँले यहाँनिर यो 500 भन्दा माथि कमाउन सक्नुहुन्न, 500 भन्दा तल कमाउन सक्नुहुन्छ। अब 500 भन्दा माथि कमाउनको लागि त तपाईँले कि त स्टार यो सेटअप गरिसके पश्चात धेरै स्टारहरू आयो भने चाहिँ तपाईँले त्योबाट कमाउने हो, होइन भने विकल्प भनेको कन्टेन्ट मोनिटाइज सेटअप भएपछि बल्ल त्योबाट कमाउन सकिन्छ है त। यसको वास्तविक यही हो। यो जति पनि साथीहरूको पे आउट अकाउन्टमा मोनिटाइजेसन गरे यस्तो खालको नोटिफिकेसन आएको छ भने सम्झिनुहोस्, तपाईँले पे आउट सेटअप कम्प्लिट अहिले गर्दा पनि हुन्छ या पछि गर्दा पनि हुन्छ, तर तपाईँले सपर यस्तो खालको नोटिफिकेसन दिएछ भने कम्प्लिट गर्नुहोस् भन्छु म होइन, किनभने तपाईँको पे आउट अकाउन्ट भेरिफाई पनि हुन्छ र तपाईँको चाहिँ सबै कुरो क्लियर हुन्छ। यदि तपाईँको कुनै डकुमेन्टमा मिस्टेक हो भने तपाईँले अब कन्टेन्ट मोनिटाइज सेटअप आउँदासम्म फेरि नयाँ बनाएर पनि रेडी पार्न सकिन्छ। त्यसैले गर्दा यस्तो आएको छ भने म भन्छु तपाईँले सेटअप गरिहाल्नुहोस् है, मिस्टेक नगरेर सेटअप गर्नुहोस्। अब यसलाई कसरी सेटअप गर्ने भने चाहिँ मैले अलरेडी भिडियो हालेको छु, माथि गएर चेकआउट गर्नुहोला। र जति पनि साथीहरूको यस्तो खाले नोटिफिकेसन आएको छ भने $500 चाहिँ मलाई दिएको रहेछ फेसबुकले भनेर चाहिँ त्यस्तो खालको भ्रममा नपर्नु होला है त। र यहीको बारेमा मैले जानकारी दिएको, धेरैजना साथीले सोधिराख्नु भएको हुनाले यो भिडियो हेरेर मलाई लाग्छ सबैजना साथीले बुझिसक्नु भएको छ यसको वास्तविक के हो भनेर। र भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र भिडियोलाई पनि सेयर गरिदिनु होला, मिठो एउटा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा फलो र सब्सक्राइब गरेर सेयर गरिदिनु होला, किन भन्दा यस्तै यस्तै टेक्निकल सम्बन्धीको भिडियो लिएर आउनको लागि मलाई पनि ऊर्जा मिल्नेछ।